अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौं र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा वर्तमान सरकार गठन भएको उनले स्पष्ट पारे। लोकतन्त्रका लागि लड्ने र जेलनेल सहितको यातना भोग्ने शक्ति संसदमा रहेको भन्दै उनले वर्तमान प्रणाली ज्यान सरह प्रिय रहेको बताए।
मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ, त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो?
प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको जिकिर गरे। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको उनले बताए। प्रधानमन्त्री ओलीले सहकारी प्रकरणमा दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको उल्लेख गर्दै कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको बताए।
आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ।
भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्ने उनले बताए। प्रधानमन्त्री ओलीले स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात नहुने जिकिर गरे। भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर नेपाल फर्केर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत विदेश जाने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेको उनले बताए। यसका पछाडि मुलुक र नागरिकको हित नभई इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको प्रधानमन्त्री ओलीले तर्क गरे।
स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
त्यस्तै प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भएपछि मुलुकको विकास र समृद्धि लगायतका क्षेत्रका भएका काम कारबाहीका बारेमा जानकारी गराए। वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न अघि बढेको उनको भनाइ छ। उनले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागेको भन्ने हल्ला सही नभएको स्पष्ट पारे।
प्रधानमन्त्री ओलीले बहुविवाहलाई कुनै पनि हालतमा मान्यता नदिने बताए। उनले एकताबद्ध भएर देशको विकासमा लाग्न आह्वान समेत गरे।